नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ मेहनतको मूल्य। देशको अर्थतन्त्र डगमगाउँदै थियो। महँगीले जनताको ढाड सेकिरहेको थियो। थुप्रै उद्योग धन्दा कल कारखानाहरू बन्द भइरहेका थिए। बेरोजगारी उकालो लाग्दै थियो। गाउँका किसानहरू आफ्नो उब्जनी बेच्न नसकेर निराश निराश हुँदै गइरहेका थिए। मजदुरहरू आफ्नो पसिना सस्तोमा बेच्न बाध्य भइरहेका थिए। त्यति मात्रै होइन, आफ्नो रगत पसिना पराईको देशमा गएर बेच्न पर्ने बाध्यता सबैको सामु आइपरेको थियो। तर यही कठिन समयको छायामा एउटा युवक निरन्तर अगाडि बढ्ने प्रयास गरिरहेको थियो। त्यो युवक थियो सुरज। सानैदेखि सङ्घर्षले उसलाई सिद्ध्याउन नखोजेको होइन। धेरै किसिमका अप्ठ्याराहरू उसको जीवनमा आइपरेका थिए, तर पनि उसले आफ्नो मेहनतलाई नै धर्म ठानेर निरन्तर अगाडि बढिरह्यो, बढिरह्यो, बढिरह्यो। सुरजको परिवार साधारण किसान परिवार थियो। उसले देखेको थियो बाबु आकाशतिर हेरिरहन्थे, टोलाइरहन्थे, आँखाबाट कहिलेकाहीँ अश्रुधारा पनि बगिरहेका हुन्थे। कहिले पानी पर्ला भनेर उनी चिन्तित पनि हुन्थे। तर आकाशले धोका दिँदा खेत बाँझै रहन्थ्यो। आमा रातभर सिलाइ गर्दै कमाएको पैसाले परिवार धान्थिन्, तर भरि पेट खान कसैलाई पनि पुग्दैन थियो। उसले भगवानको सामु हात जोड्थ्यो, हे भगवान, पानी पारिदेऊ, यो बाँझो जमिनमा थोरै भए पनि अन्न फल्यो भने मेरा सन्तानहरूलाई म अन्न खुवाएर भए पनि उनीहरूको पेट पाल्नतिर लाग्नेछु। सहर गएर जागिर खोज्ने सपना बोकेर सुरज काठमाडौँ पुग्छ। घरका ती अनगिन्ती समस्याहरू सानैदेखि देखेर हुर्किएको सुरजले सोचिरहेको थियो, एउटा गजबको जिन्दगी बाँच्नु छ मलाई अनि मेरी आमा र बुवालाई यो खुसी दिनु छ। तर यहाँ पनि अवस्था उस्तै थियो। उद्योग धन्दा धरायसी थिए। नयाँ रोजगारी सिर्जना हुने सङ्केत कतै पनि थिएन। कसैले भने यो देशमा केही गर्न सकिँदैन, विदेश जाऊ, बरु विदेशमा आफ्नो श्रम बेच्यो भने समयमा पैसा पाउँछौ र आफ्नो परिवार पेट पाल्न सहज हुनेछ। तर सुरजले होस्टेलमा काम गर्दै पनि आफ्नो पढाइलाई स्वदेशमै लगाउने, आफ्नो ऊर्जालाई स्वदेशमै पोख्ने विचार गरेर विदेश जाने योजना बनाउँदैन। सुरज होस्टेलमा बस्दै आफ्नो मेहनत गर्दै पढाइलाई अगाडि बढाइरहेको थियो। देशमै होस्टेलमा हैस्य गरेर आफ्नो स्वदेशमै केही गर्ने दृढ सङ्कल्प गर्यो। एक दिन उसले एउटा सानो चिया पसलबाट व्यवसाय सुरु गर्न थाल्यो। चिया मात्र बेचेन, ग्राहकसँग खुला मनले कुरा गर्थ्यो। व्यापार सानो भए पनि उसको मेहनत ठुलो थियो। चियाका पनि धेरै किसिमका लोकल ब्रान्डहरू उसले राख्न थाल्यो। अदुवा चिया, तुलसी चिया, त्यसै गरेर धेरै किसिमका हल्दी चाय, निमको चाय र विभिन्न किसिमका जडीबुटीहरू मिसाएर उसले चाय गरम, चाय गरम, चाय गरम भन्दै चाय बेच्न थाल्यो। चाय बेचेको पैसाले उसले आफ्नी आमा र बुवालाई घरमा खाना लाउनका लागि पैसा घरमा पठाइदिन्थ्यो। तर सुरजले होस्टेलमा हैस्य गरेर स्वदेशमा केही गर्ने दृढ सङ्कल्प गरे पनि एक दिन उसले एउटा सानो चिया पसल सुरु गरेको मान्छे बिस्तारै ठुलो बनाउँदै लैजान्छु भन्ने बेलामा सुतिरहेको बेला एक दिन उसको पसल दन्दनी जलेर खरानी हुन थालेको उसका आँखाहरूले देख्छ। धन्नै भागेर उसले आफ्नो शरीरलाई, जीवनलाई बचाउँछ। धेरै रात ऊ सुतेन। उसलाई त्यो आगोको भयावहले सताइरहेको थियो। जीवनमा अब केही गर्न सक्दिनँ कि जस्तो सोचेर उसले हिम्मत हार्न थालिसकेको थियो। धेरै रात नसुतेर उसले अब मन मनै फेरि अर्को अठोट गर्छ र अब म हार खानेवाला छैन। एउटा पसल जले त के भयो, म फेरि अर्को पसलको सुरुवात गर्छु।
घरमै भएको अदुवा, हल्दी, टिमुर, बेसार पानी सबै मिक्स गरेर म गजबको अर्गानिक चिया पसल फेरि खोल्छु भनेर उसले चिया पसलमा काम गर्न थाल्यो। बिहानको पहिलो किरणसँगै चिया बनाउँदै ग्राहकसँग मन मुटुका कुरा गर्न थाल्यो। फेसबुकमा सुरजको स्पेसल चिया चर्चित बन्दै बन्दै गइरहेको थियो, किनकि साथीभाइले फोटो खिचेर फेसबुक सोसल मिडियाभरि हाल्दै थिए। आहा, चिया होस् त यस्तो, चिया पिउनु छ त यस्तो, सुरजको पसलको चियाले हाम्रो स्वास्थ्यलाई पनि यो यो कुरामा फाइदा गर्छ भन्दै धेरै छिटो उसको चिया पसलको मिडियाबाजी हुन्छ। भनिन्छ, असल कुराको यदि हामीले प्रचार गर्यौँ भने त्यसले धेरै टाढा जान पर्दैन। हाम्रो मिडियाले, सोसल मिडिया नै हाम्रो लागि एडभर्टाइजको काम गर्ने ठाउँ बनिदिन सक्छ। दिनरातको मेहनतले उसको पसल एउटा सफल क्याफेमा परिणत भयो। उसले सानो लगानीमा इभन घरकै आँगनमा घरकै माल मेटेरियलले सुरु गरेको उसको पसल क्याफे चर्चित क्याफेका रूपमा परिचित भइसकेको थियो। एउटा सानो चिया पसलबाट सुरु भएको सङ्घर्ष आज एक प्रेरणाको कथा जस्तै भएको थियो। जब सरकारले युवा उद्यमीहरूलाई सहयोग गर्ने घोषणा गर्यो, सुरज जस्तै हजारौं मेहनती युवा अगाडि आए। देशको अर्थतन्त्रलाई फेरि उठाउन त्यही मेहनतको ऊर्जा चाहिएको छ भन्दै देशका ठूला ठूला व्यक्तिहरूले उनीहरूलाई हौसला दिँदै अगाडि बढ्न प्रेरित गरिरहे र ठूलो सम्मान स्वरूप उनीहरूलाई केही धनराशि र प्रमाणपत्र सहित गलामा फूलको माला लगाएर सम्मान गरे। उनीहरूलाई लाग्यो कि यो देशमा पनि मेहनतको कदर हुँदो रहेछ अनि कला र विज्ञताको कदर पक्कै पनि हुँदो रहेछ। आज जुन कुरा तपाईहरूले हामीमाथि गर्नुभएको छ, यसले अब हामीलाई यो नेपालमा केही गर्नुपर्छ, आफ्नै देशमा स्वदेशमा बसेर हामीले स्वदेशको सेवा गर्न जरुरी छ भन्ने कुरा हामीलाई प्रमाणित गरिसकेको छ। सुरजले आफूलाई प्रमाणित गरिसकेको थियो, त्यस्तै अन्य उसलाई देखेर उसको पदचाप पछ्याउने धेरै साथीहरूले पनि सफलता हासिल गरिसकेका थिए। उसले सुरजले भन्यो, मेहनत कहिले खेर जाँदैन, केवल समय लाग्छ। मेहनत कहिले खेर जाँदैन, केवल समय लाग्छ। एक न एक दिन उसले रङ्ग लिएर आउनेछ। दर्शकवृन्द, कठिनाइहरू जीवनको अभिन्न अङ्ग हुन्, तर परिश्रम गर्नेहरू कहिल्यै हार्दैनन्। देशको अर्थतन्त्र बलियो बनाउन हरेक नागरिकले आफ्नो ठाउँबाट योगदान दिन आवश्यक छ। मेहनत गरौँ, सपनाहरू साकार पारौँ भन्दै म आजको यो प्रेरणादायी कथालाई यहीँ अन्त्य गर्ने
เก็บยังว่าฟังที่ปลา
अनुमति लिन्छु। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? म यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरी कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि म दिरा शाह बिदा लिन्छु। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।